ल सुरु गरौँ।
होइन, को रहेछ यो? मकैबारी त द्राम द्राम गरिरहेछ त। हेर त, मेरो मकैबारी रन्डी खाना गराएका रहेछन्। काङ्ग्रा कर्याउ कर्याउ, मकैबारी दर्याउ दर्याउ, भित्र सर्याउ सर्याउ गर्ने रहेछ। मोबाइल चलाएर कुन दिन फुकालिदिन्छु अनि थाहा हुन्छ।
ससुरा बड्डा हुन् के, एक दिन यिनी ससुरा बड्डालाई पनि खुसी बनाउनु पर्छ जस्तो लागिरहेछ।
यो बड्डा धेरै ख्या ख्या कुरा नगर त, तेरा बारीमा आइकन क्या काँक्रा खान नपाउने?
ए काङ्ग्रा नाम पारेर मकैबारी धराम धराम गर्ने, मेरै बुढालाई कप्ल्याक्क खाइदिन त भएन नि।
ससुरा बा, मेरो पोइलाई नभन्नु के, बरु मैले तपाईँलाई साँझ घुघुती खेलाउँछु।
छोरा, आज भोलि तेरो फुलमा भमरा डुलेको डुले डुले, त्यो भमराले तेरो फुललाई यसरी चुसिरहेछ कि यसरी चुसिरहेछ कि तेरो फुल सुक्न लागिसक्यो है, विचार गर। छोरा आइपुगिस्?
ढुक्क रे।
मरुन्जेल बाँचेस्, काल आएपछि पुलुक्क मरेस्।
रगत त मैले पनि बगाएकी छु सानो, अस्ति भर्खर यही मकैबारीमा मकैको पातले हात काटेर रगत बगाएकी छु एक कटौरा।
म उहाँ विदेशमा दिन रात सिमेन्ट र बालुवा बोकेर 350 रुपियाँ ड्याडी खान्थेँ, तर यो डाका चोरले 400 रुपियाँ ड्याडी कसरी पाउँछ?
उहाँले हाम्रो मकैबारीमा गोडमेल सरसफाइ मल जल हाल्नुहुन्छ अनि यही मकैबारीमा भित्र मलाई राखेर मेरो रेखदेख पनि गर्नुहुन्छ।
सरी गुइठे, माइन्ड नगर है। अब गुइठे नि फेरि संसारकै सबैभन्दा च्वाक लाग्यो क्या मलाई, यो वान लाग्यो होइन।
पकड़ मारो जो पकड़ पकड़ ले बहन के लौड़े।